नमस्कार, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। सदाझैँ आज नयाँ विषयवस्तु लिएर आएको छु, सोम्याटोफर्म भन्ने समस्या। सुन्दा अचम्म लाग्न सक्छ र फरक पनि लाग्न सक्छ मानसिक समस्यामा यो सोम्याटोफर्म भनेको के हो भनेर। बेसिकल्ली हामी सोम्याटोफर्म भन्ने समस्यासँग चाहिँ के कुरा जोड्छौँ भने डक्टर सपिङ भनेर जोड्छौँ। डक्टर सपिङ भनेको के हो भने बिरामीलाई चाहिँ धेरै डक्टर थिम गइराख्नु मन लाग्छ। कहिले पेटको डक्टर थिम जान्छन्, कहिले मुटुको डक्टर थिम जान्छन्, कहिले न्युरोको डक्टर थिम जान्छन्, कहिले छातीको डक्टर थिम जान्छन्, कहिले ग्यास्ट्रिकको डक्टर थिम जान्छन्, कहिले हात खुट्टाको डक्टर थिम जान्छन्, इन्डोस्कोपी गर्छन्, कोलोनोस्कोपी गर्छन्, अल्ट्रासाउन्ड गर्छन्, रगतको जाँच गर्छन्, सिटी स्क्यान गर्छन्, एमआरआई गर्छन्, भएभरको रिपोर्ट गर्छन्, रगतका जाँचहरू गर्छन्। तर डक्टरले खासै केही छैन भन्छन्। उनीहरू निराश हुन्छन्, केही नभए मलाई यो समस्या किन छ त, मलाई के भइरहेछ त भनेर उसले मेसै पाउँदैन। अनि यो 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्मको फाइल बोकेर मसँग आउने बिरामीहरूको सङ्ख्या प्रशस्त मात्रामा छ। र उहाँहरू आउँदै गर्दाखेरि डाक्टर साहब मलाई त यो रोगले मेरो घरै बेच्ने बनायो नि, मेरो त यो जग्गै बेच्यो नि, म त इन्डियासम्म पनि पुगेर आएँ नि, तर डाक्टरले केही छैन भन्छन्, मेरो समस्या जस्ताको तस्तै छ, मलाई भएको चाहिँ के हो भनिदिनु पऱ्यो भनेर भन्नुहुन्छ उहाँहरू। अन्तिम अवस्था लिएर आएको भनेर भन्नुहुन्छ। अनि 10 वर्षमा तपाईँलाई केही भएको छ भन्दा केही पनि भएको छैन, जिन्दगी चलिरहेछ, तर मेरो समस्या समाधान भएको छैन। अब के हो त यो सोम्याटोफर्म भनेको? सोम्याटोफर्म भनेको यस्तो समस्या हो जुन समस्यामा चाहिँ मानिसलाई चाहिँ बेसिकल्ली मनको कारणले गर्दाखेरि शरीरमा समस्या आउँछ। मानसिक कारणले गर्दा हुने शारीरिक समस्यालाई हामी सोम्याटोफर्म भन्छौँ। जस्तै गरेर यसमा के हुन्छ भने टाउको दुखे जस्तो हुने, भारी भएको जस्तो हुने, अनि पाताहरू चाहिँ जम्मै दुख्ने, घाँटीहरू दुख्ने, अनि पाताहरू एकदमै दुखेको जस्तो, भारी भएको जस्तो, घोचेको जस्तो हुन्छ। त्यस्तै ढाडहरू एकदम जोडसँग दुख्छ, छातीमा हेऱ्यो भने छाती घोचे जस्तो, पोले जस्तो हुन्छ। अनि त्यसपछि तल पेटमा आउँदाखेरि ग्यास्ट्रिक भएको जस्तो महसुस हुन्छ। त्यस्तै गरेर पिसाब वरिपरि चाहिँ पिसाब पोलेको जस्तो महसुस हुन्छ, दिसा गर्दा गर्ने वरिपरि पोले जस्तो महसुस हुन्छ, हात खुट्टा झमझम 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 गर्छ, हात खुट्टाहरू पोल्छन्, जिउ एकदम थाकेको जस्तो हुन्छ, गलेको जस्तो महसुस हुन्छ। अब के हुन्छ, उसले टाउको दुख्यो भन्यो, न्युरोलोजिस्ट थिम जान्छ, सिटी स्क्यान एमआरआई गराउँछ, केही पनि देखिँदैन। त्यसपछि गएर घाँटीमा अड्केको जस्तो महसुस हुन्छ, इएनटीको डक्टर थिम जान्छ। इएनटीको डाक्टरले ए घाँटीमा अड्किया छैन, मैले लाइट बालेर हेरिसकेँ, केही पनि छैन, तपाईँ ढुक्क भएर जानुहोस् भन्छ। तर आफूलाई अड्किरहेको महसुस हुन्छ, समाइरहेको महसुस हुन्छ, अप्ठ्यारो भएको महसुस भइरहेको हुन्छ। त्यसपछि गएर मैले अहिले भने जस्तै यो घाँटीभन्दा तल यो जम्मै यो सोल्जर्सहरू दुख्छ होइन, पाताहरू दुख्छ। अनि त्यसपछि ऊ अर्थोपेडिक्सको डक्टर थिम जान्छ, अनि घाँटीको एक्सरे गर्छ, एमआरआई गर्छ, ए खासै नसा च्यापिया छैन, अलिअलि फिजियो गर्नुहोस्, केही टेन्सन लिनु पर्दैन, सबै ठिक छ भनेर भनिदिनुहुन्छ। उसको दुखाइ जस्ताको तस्तै हुन्छ। त्यसपछि गएर ऊ तल ढाडतिर दुख्छ, ढाडतिर दुखेपछि फेरि त्यहाँ पनि एक्सरे एमआरआई गर्छ। अनि यता छातीहरू दुख्ने, घोचे जस्तो हुने, सिल्का हाने जस्तो हुने, अनि छातीमा चाहिँ एकदमै अप्ठ्यारो भएको जस्तो भएपछि मुटुको डाक्टर थिम जान्छ। मुटुको डाक्टर थिम गएपछि इसिजी गर्छ, टिएमटी गर्छ, इको गर्छ, हल्टर गर्छ, भइभरिको जाँच गर्छ, छातीको एक्सरे गराउँछ, स्या स्या हुन्छ अनि छातीको एक्सरे गर्छ। त्यसपछि गएर पेटमा समस्या आउँछ, पेटमा समस्या आएपछि ग्यास्ट्रिक भए जस्तो हुन्छ, अनि ग्यास्ट्रिक भएपछि पेटको डाक्टर थिम गएर भिडियो एक्सरे गराउँछ, इन्डोस्कोपी गराउँछ, कलोनोस्कोपी गराउँछ, तर के पनि रिपोर्ट देखिँदैन। रिपोर्टमा सामान्य ग्यास्ट्रिकको समस्या देखिन्छ, अरू केही पनि देखिँदैन। ग्यास्ट्रिक रहेछ तपाईँलाई, ल यो एउटा ग्यास्ट्रिकको दबाई खानुहोस् भन्छ, तर ग्यास्ट्रिकको दबाई खाएर पनि त्यो समस्या सन्चो हुँदैन। त्यस्तै गरेर चाहिँ तल गएर फेरि हातहरू खुट्टाहरू झमझम झमझम गर्ने, गल्ने, पोलेको जस्तो हुने, थाकेको जस्तो महसुस हुने। अनि त्यसपछि गएर डक्टरले जाँचहरू गर्छन्, विभिन्न जाँचहरू गर्छन्, टेस्टमा के पनि देखिँदैन। अनि मलाई भएको चाहिँ के हो, मलाई किन केही काम गर्न मन लाग्दैन, मलाई यो रोग सन्चो भए त मलाई सबै चिज ठिक हुन्थ्यो, मलाई मेरो जिन्दगी नै यो चिजले रोकिदियो भन्ने महसुस चाहिँ त्यो व्यक्तिलाई हुन्छ। भनेपछि यसमा चाहिँ एउटा हाइपोकन्ड्रियासिस, मलाई केही भएको छ कि, सामान्य जस्तै घाँटीमा अड्क्यो भने पनि, अड्क्यो जस्तो भयो भने पनि सामान्य रोग आउँदाखेरि चाहिँ ठुलै रोग, मलाई क्यान्सर पो छ कि भन्नेदेखि लिएर टाउको दुख्दा मलाई ब्रेनमा ट्युमर पो छ कि भन्नेदेखि लिएर पेटमा केही छ भन्दा पेटमा क्यान्सर छ कि भन्ने विचारहरूले पनि सताउँछ। त्यस्तै गरेर बडी डिस्मर्फिक डिसअर्डर भन्छौँ, जसमा चाहिँ के हुन्छ भने अनुहारहरू मेरो नाक बाङ्गो छ कि, आँखा मिलिया छैन कि, कपाल कम छ कि, अनुहार छ कि भनेर मान्छे बारम्बार चाहिँ स्किनको डक्टर थिम, अरूको डक्टर थिम पनि गइरहेको हुन्छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ डिसोसिएटिभ डिसअर्डर अथवा चाहिँ त्यसमा चाहिँ के हुन्छ भने बिरामीहरू बेहोस हुने, स्या स्या गर्ने, त्यस्ता खालका सिम्टम्सहरू। सोम्याटाइजेसन भनेको चाहिँ झमझम गर्ने, दुख्ने हुन्छ नि, कुनै स्पेसिफिक पेन डिसअर्डर भन्छ, कुनै एक ठाउँमा चाहिँ एकदमै दुखिराख्ने, जस्तै करङको छेउमा दुखिरहेछ, अर्थोको डक्टरलाई देखायो, एक्सरे गर्यो, केही भएको छैन भन्नुहुन्छ, तर आफूलाई दुखेको दुखै छ त्यहाँ, होइन? यो सबै चिज चाहिँ सोम्याटोफर्म भन्ने समस्यासँग जोडिन्छ। ल हेर्नुहोस् त, कति अचम्मको छैन समस्या। हुनुपर्ने कुरा खेल्नुपर्ने हो, निराश हुनुपर्ने हो, दिक्क लाग्ने हो। तर बिरामीलाई सोध्यो भने डाक्टर साहब मेरो कुरा खेल्ने, निद्रा नलाग्ने, दिक्क लाग्ने केही पनि छैन, मेरो समस्या त यो झमझम गर्ने, दुख्ने, पोल्ने, घोच्ने, भारी हुने यो समस्या हो भनेर भन्छ। अब त्यो समस्या भइसकेपछि कुनै डाक्टरले झुक्किएर ल एकचोटि मनको डक्टरलाई देखाउनुहोस् न, मानसिकको डक्टरलाई देखाउनु भन्दा पनि कसरी मान्ने? मेरो पुरै लक्षण शरीरमा छ, अब म मानसिकको डाक्टर थिएँ, त्यो पनि मानसिक भनेपछि बौलाको डाक्टर भन्ने फिलिङ आउँछ हामीलाई। अब बौलाको डाक्टर थिएँ, मेरो खुट्टा दुखेर म किन जाने? मेरो हात खुट्टा झमझम गरेर म किन मानसिकको डाक्टर थिएँ जाने? मेरो टाउको दुखेर म मानसिकको डाक्टर थिएँ किन जाने? ग्यास्ट्रिक भएर म मानसिकको डाक्टर थिएँ किन जाने? मेरो छाती भारी भएर छाती दुखेर म मानसिकको डाक्टर थिएँ किन जाने? आफैमा विचित्र छैन भनेपछि। तर हामी के भन्छौँ भने यो सबै चिज भन्दै गर्दाखेरि सोमाटोफर्म भए पनि सुरुमै हामी थिम आउने चाहिँ पक्कै पनि होइन। तपाईँलाई ग्यास्ट्रिक छ भने पहिला एकचोटि फिजिसियन डक्टर थिम जानुपर्छ। तर तपाईँ आज पनि फिजिसियन थिम जानुभएको छ, भोलि अर्को डक्टर थिम जानुभएको छ, फेरि इन्डोस्कोपी गर्नुभएको छ, फेरि अल्ट्रासाउन्ड गर्नुभएको छ, दुईचोटि गरिसक्नुभयो, भिडियो एक्सरे पनि अब गरिराख्नु भएको छ, रिपोर्टमा केही पनि छैन, तपाईँ कुदिराख्नु भएको छ एउटा डाक्टरबाट अर्को डाक्टर, यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि उता गएर हुन्छ कि भनेर डाक्टर खोज्दै हिँडिरहनु भएको छ, कुदिरहनु भएको छ, तर तपाईँको समस्याको समाधान भइरहेको छैन भने त्यतिखेर चाहिँ तपाईँलाई सोमाटोफर्म भन्ने समस्याले सताइरहेको हुनसक्छ। सोमाटोफर्म भन्ने समस्याले ग्यास्ट्रिक पनि बढाउन सक्छ, सोमाटोफर्म भन्ने समस्याले सेक्समा पनि समस्या दिन सक्छ, सोमाटोफर्म भन्ने समस्याले पिसाब गर्ने ठाउँमा समस्या दिन सक्छ, दिशा गर्ने ठाउँमा समस्या दिन सक्छ, मुटुमा समस्या दिन सक्छ, छातीमा समस्या दिन सक्छ, टाउकोमा समस्या दिन सक्छ, घाँटीमा समस्या दिन सक्छ। भनेपछि यति धेरै चिजहरू छन् कि तपाईँ आफै मेरो कुरा सुनेर छक्क पर्न सक्नुहुन्छ। तैपनि तपाईँको यस्तै खालका कुनै कथाहरू तपाईँका घर वरिपरि कसैका छन् र यसले तपाईँलाई बारम्बार दुःख दिइरहेको छ भने एकचोटि तपाईँले आफ्नो घर नजिकैको नसा तथा मनोरोगको डक्टरलाई गएर भेट्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।